चर्चित व्यक्ति पुण्य गौतम हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो समय मिलिसकेको केस फुर्बा तामाङ लामा र हाम्रो मिरुना मगरजीको जुन रूपमा केस परेको थियो, त्यो केस एकाएक हतार हतार मिलाएको थियो, तर त्यो नमिलेर अहिले फेरि मिरुना विरुद्ध मुद्दा परेको छ र हामी पल शाहको विषयमा पनि जोड्नेछौँ। यिनै विषयमा विशेष कुराकानी गर्ने गइरहेका छौँ। स्वागत छ सर।
एकदमै धन्यवाद। विषय त धेरै छन्। अब कृष्ण कँडेलजीले इन्द्रेणी स्टुडियोलाई आफ्नो निजी सम्पत्ति बनाएको, 15 करोडको निजी सम्पत्ति आफ्नो बनाएको कुरा यहाँ छ। सचिन बर्बाद भएको र त्यसको पछाडि धेरैको हात भएको कुरा छ। अर्कोतिर विदेशी फाउन्डेसनले नेपालमा नन प्रफिटेबल भन्दै करोडौँ रुपियाँ पानी सरह बगाएर कति मिडिया किनेको, कति कलाकारहरू किनेको कुरा छ। र महत्त्वपूर्ण कुरो चाहिँ अहिले आएको, जस्तो कि तपाईँले भन्नुभयो, पल शाहजीको त सदाबहार विषय हो। उहाँको बारेमा बकपत्र दिन दुईजना व्यक्तिहरू नगइसकेपछि उहाँलाई एकदम धर्म सङ्कट परेको र उहाँ नछुटेको।
ठ्याक्कै पलको विषयमा अहिले पछिल्लो समयको नयाँ अपडेट के छ पुण्य सर?
पलजीको विषयको अपडेट के छ भने, पलजीले याद गर्नु होला है, यो एकदम महत्त्वपूर्ण कुरो हो। पलजी अहिलेसम्म किन छुट्नु भएन? तपाईँलाई थाहा छ, फागुन 15 गते उहाँको गिरफ्तारी भयो, 78 साल फागुन 15 गते, जुन दिन एमसिसी नेपालको संसदले कुख्यात रूपमा पास गर्दै थियो, त्यो दिन उहाँ एरेस्ट हुनुभयो। र उहाँले सोच्नु भएको थियो 7-8 दिनमा केस सिद्धिन्छ, तर त्यस्तो भएन, ब्याक टु ब्याक मुद्दा चल्दै गयो। एउटै कारण संक्षिप्त रूपमा मैले तपाईँलाई भन्नुपर्दा, पल शाहजीलाई जसरी बहस गरेर छुटाउनु पर्थ्यो, वकिलले ब्याक टु ब्याक बकपत्र गराउनु पर्थ्यो, यो देशमा कानुनी झमेला पैदा गर्नेहरूलाई त्यो लफडाबाजी अन्त्य गर्न गतिला गतिला वकिल राख्नु पर्थ्यो। अब यो कम्पनी रजिस्ट्रारको कार्यालयमा काम गर्ने, यताको फाइल उता लाने मालअड्डाका वकिलहरूले यो पार लगाउन सकेनन्।
अब ठ्याक्कै कतिपयले यो वकिलहरूले पनि भन्नुभएको छ यो महिनाभित्र पल शाह निस्किन्छ भनेर भन्नुभएको छ। यो महिनाभित्र निस्किन्छ?
यो महिनाभित्र चाहिँ किन निस्किन सक्नुहुन्छ भने, अब हुनसक्छ बकपत्र अहिले आएको होस्, चाँडै आएको पनि हुनसक्छ बकपत्र, अथवा बकपत्र जति ढिलो भयो पल शाहजीलाई त्यति हेडाएको, बकपत्रै आएको छैन भनेपछि कानुनी प्रक्रिया पुरा भएन। त्यसैले गर्दा म भन्न चाहन्छु कि छिटोभन्दा छिटो बकपत्र किन आएको छैन पल शाहजीको पक्ष किन आएको छैन भने, अहिले पनि जाली जेली रकमी किर्ते मान्छेले पल शाहजीलाई थुनाउन चाहन्छन्, फसाउन चाहन्छन्, डुबाउन चाहन्छन् र तिनको सेटिङमा, आइएनजिओको सेटिङमा 15 करोडसम्मको खेल भएर
बकपत्र किन आएको छैन? अहिलेसम्म पनि सेटिङ चलिरहेको छ।
छैन त त्यही सेटिङले काम गरिरहेको छ। तर अदालतले त्यो सिन्डिकेटमा सेटिङ तोड्नेछ, पल शाहजीलाई बाइज्जत रिहा गर्नेछ।
यो सेटिङ कहाँबाट सुरु छ ठ्याक्कै भन्नु आज
यो तपाईँलाई एउटा कुरा म भन्छु, एकजना यो संवैधानिक नियुक्ति खाएकी महिला वकिल हुनुहुन्छ, उहाँ साह्रै पावरफुल हुनुहुँदो रहेछ।
पछिल्लो समय नयाँ सेटिङ तपाईँले होइन,
उहाँले भीष्म प्रतिज्ञा गर्नुभएको छ अरे, पल शाहजीलाई कुनै पनि हालतमा म कुनै पनि हालतमा छुट्न दिन्न। हुन त हाम्रो भुवन केसीज्यू अहिले चलचित्र विकास बोर्डको अध्यक्ष हुनुभयो, उहाँमाथि पनि शङ्का गरे, तर म भुवन केसीले हिजो जुन प्रतिबद्धता व्यक्त गर्नुभयो नि, म दुईटा काम गर्छु, एउटा नेपाली फिल्म
तपाईँले भन्न खोज्नु भएको हिजोको शङ्का चाहिँ भुवन केसी माथि पनि लियो भन्ने
होइन, एउटा कुरो म नेपाली फिल्मको लागि शहीद हुन तयार छु, अर्को म पल शाहजीलाई छुटाउँछु भनेर। कतिले अनमोल केसीको राइभलको रूपमा आएको पल शाहलाई छुटाउन भुवन केसी चाहँदैनन् भनेर पनि भनेका छन्, तर म त्यस्तो सोच्दिनँ। अब भुवन केसीले पल शाहलाई छुटाउन पहल गर्नुहुन्छ कि हुन्न, कानुनी रूपमा यो हेर्नु छ।
जुन रूपमा पल शाह त छुट्दैनन्, भोलि छुट्छ, पर्सि छुट्छ, बिहिबार छुट्छ, यो महिनाभित्र छुट्छ भनेर पनि छुट्छ।
किन छुट्दैनन्? छोड्छन्, अवश्य पनि छोड्छन्, नछुटेर सुख छ।
त्यसो भए आशावादी हुनु पर्यो होइन।
आशावादी हुनुपर्छ साउनमा। अब तिजको लहर आयो बरिलै भन्दै चेलीबेटीहरू छमछम गीत गाएको हेर्न पनि पल शाहजी छुट्नुहुन्छ।
जुन रूपमा पुण्य सर पछिल्लो समय फेरि मिलिसकेको केस काली प्रसाद बास्कोटा लगायतका व्यक्तिहरू बसेर झ्याप झ्याप्दै मिलाइदिएको मिरुनाको केस चाहिँ मिरु र फुर्बाको तपाईँलाई थाहा छ राम्रोसँग, त्यो केस चाहिँ फेरि फुर्बाले चाहिँ मुद्दा हाले। हेर्नु त,
अब यस्तो मुद्दा हाल्ने सङ्केत प्राप्त थियो, मुद्दा हाल्नुपर्ने फुर्बालै हो पहिला पनि।
त्यो जबरजस्ती मिलेको रहेछ नि त।
ए बाबा, जो पीडित हो त्यसैलाई पीडक बनाएर पहिला फसाइया होइन, थप्पड कानमा गुन्जिने गरी।
फुर्बालाई फसा हो।
अनि फुर्बालाई पहिला सोझोपनको फाइदा उठाएर पहिला के भयो, घटनाको अलिकति पृष्ठभूमिमा जानु न। फुर्बाले त्यो फिल्म मन पराएर हलमा गए। अब बिचरा उनको मोबाइलले काम गरेन होला, एकचोटि सेल्फी खिच्न खोजे र यसरी कोट्याउँदाखेरि ए भनेर एक्सन लिने समथिङ एकजना ठकुरी, पृथ्वी ठकुरी कि के भन्ने, उहाँ र अनि मिरुना एकदम एग्रेसिभ भएर आइसकेपछि कानको जाली फुट्ने गरी त्यो सोझो लामा जो हिंसामा विश्वास गर्दैन उहाँको फ्यानलाई उहाँले पहिला उठबस गराउनु हो कुखुरा जस्तो बनाएर।
अब त्यसो भए मिरुना पक्राउ पर्छ नि।
अनि मिरुना त एयरपोर्टमै पक्राउ पर्ने सम्भावना भयो त अब।
मिरुना त यहाँ छैनन्, यहाँ छैनन् नि नेपालमा, तपाईँलाई थाहा।
अनि ल अनि कहाँ चन्द्रमामा छिन्, जमिन मुनि छिन्, तीन त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र जताततैबाट भने पनि खोजेर मिरुना अब कानुनको कटघरामा आउँछ,
त्यसो भए कानुनले अब मिरुनालाई छोड्दैन।
छोड्दैन। किनभने मिरुनाप्रति मेरो कुनै द्वेष भाव छैन।
होइन, त्यहाँ त यो हिंसाको कुरा छ नि सर, त्यहाँ त हातपात त तपाईँलाई थाहा छ नि, हिंसा भनेको त डेन्जर चिज हो नि।
एउटा कुरो म तपाईँलाई भन्छु, होइन यो के गरे लामाले, बुद्ध मार्गीले हात
हात हाल्यो, संवेदनशील अङ्गमा हात हाल्यो।
यस्ता वाहियात कुरा गर्नुहुन्छ तपाईँ। लामा विद्या पढेको, त्यो मार्गमा हिँडेको, बुद्धम शरणम गच्छामि भन्दै हिँडेको बिचरा नेपाली भाषा पनि त्यति राम्रो नबुझ्ने अथवा नबोल्ने त्यो लामालाई
होइन, मिरुनाले प्रष्ट रूपमा मिडियामा आएर आफ्नो बेइज्जत गर्छिन् त भने धेरैले भन्नुभएको छ नि, यो तर्क त धेरै हुन्छ,
एउटा कुरा भाइ, यो फिल्मी लाइनमा कतिपय मान्छेहरू नाम होस् या बदनाम गुमनाम कहिले नहोस् भन्ने सिद्धान्तले काम गर्छ।
चर्चाको लागि गर्छन् भन्ने।
चर्चा पनि होला, चर्चाको लागि होला, अथवा मिरुनाले अनावश्यक एटिच्युड देखाइन्। तपाईँहरूले अस्ति पूजा शर्माको लिनुभयो नि, मैले पनि हेरेको थिएँ भिडियो, आकाश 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 भनेर ग्रुपिजम गरेका छन्। अब यदि उनीहरूले कोठाभित्र बसेर नाटक नौटङ्की नगरेको हो भने, त रोए जस्तो गर्नु म पिटे जस्तो गर्छु नभनेको हो भने त्यो बेग्लै कुरा हो। त्यो भनेर उनीहरूले नाटक मञ्चन गरेको भए बेग्लै होइन भने पूजामाथि त अलिकति अन्याय भएको रहेछ नि त आकाशको।
ठ्याक्कै पुण्य सर, यत्रो दिनसम्म फुर्बा लामा भाइ चाहिँ चुप्प लागे, मिलेर बसे, अब एकाएक अहिले मुद्दा दायर गर्नुपर्ने बाध्यता कसरी आइलाग्यो? ठ्याक्कै अब
एउटा कुरो, फुर्बाले कहिले उजुरी गर्ने भन्ने कुरामा साइज चोराउनु पर्दैन, पात्र हेर्नु पर्दैन। फुर्बा पीडित हुन्, एउटा एकदम सही सही एकदम 100% मेरो साथ सपोर्ट छ।
फुर्बाले जे गर्यो सही गर्यो, 100% पुण्य गौतमको साथ सपोर्ट छ।
तर मिरुनाप्रति म विद्वेष राख्दिनँ। मैले त्यही बेला भनेको थिएँ, मिरुना बहिनी तपाईँले I'm so sorry भन्नुपर्छ, यहाँ ज्यादती भएको छ, एउटा सोझो लामालाई कुटपिट गर्ने। या त तपाईँलाई थाहा छ, मिरुनाले केस चलाएर, उनलाई सार्वजनिक केस चलाएर अभद्र व्यवहारको मुद्दामा 24 दिन थुन्न खोजेकी थिइन् नि त। धन्न त्यो फिल्म हल जल्ली खतरा भयो, पोस्टर जल्यो, बवाल भयो, हङ्गामा भयो। त्यसपछि उल्टै अब काम गर्ने कालु मकै खाने भालु लङ्का जलाउने हनुमान पगरी गुत्ते ढेँडो भने जस्तो एउटा मत्स्य न्याय लागू गरेर उनलाई उल्टै माफी मागेको एउटा कृत्य जाली झेली रकमी कागज सिडिओ कार्यालयमा बनाउन विवश गराइयो र त्यसको परिणामस्वरूप उनलाई चोट लाग्यो र आज उनी निवेदन लिएर गएका छन्। मेरो विचारमा मिरुनाले अब कानुनी कटघरामा उभिनुपर्छ।
अब त्यसो भए कानुन फेस गर्न कसैले पनि रोक्न सक्दैन, पुण्य गौतमले मिलाउन त खोज्दैन नि।
सक्दैन, सक्दैन। एउटै कुरो हुनसक्छ, लन्डनबाट आउनु अगाडि हो, लन्डनमा विभिन्न प्रोग्राममा भाग लिएकी छिन्।
त्यसो भए पुण्य गौतम मिलाउन पक्षमा त छैन अब।
होइन, एउटा कुरो मलाई प्रस्ताव आयो भने मैले मध्यस्थतासम्म गरिदिन सक्छु, तर मलाई जहाँसम्म लाग्छ यो मिल्न गाह्रो छ। उनको उत्तरोत्तर प्रगति होस्, उन्नति होस्, मिरुनालाई फलिफाप होस्, ट्यालेन्ट छिन्, राम्री छिन्, बेग्लै कुरा।
अनि कतिपयले त मिरुना भागिन पनि भनेको छ नि सर, पुण्य सर, यो ठ्याक्कै के हो, भागेको हो?
मैले पनि यो सुनेको छु। होइन, मलाई actually I don't know about it, होइन, के भएको हो, कसो भएको हो, नेपालमा छैनन्।
म त नेपालमै छैनन्।
तर एउटा कुरा ख्याल गर्नु होला, बर्मा जाँदा कर्मसँगै, नेपाल जाँदा कपालसँगै भन्छन्। अब बच्के तु रहेन भन्ने स्थिति आयो, एक दिन न एक दिन त नेपाल आउलिन्, यो कानुनले छोड्नेवाला छैन। मलाई जहाँसम्म लाग्छ यसको लागि एउटा ग्रेसफुल एक्जिट वा समाधान के हुन सक्छ भने मिरुना र यो कबड्डी फोर, कबड्डी कि कबड्डी रे? ए कबड्डी फोर वाला टिमले, इन्टायर टिमले एउटा भिडियो जारी गरेर माफी माग्नुपर्छ। त्यसो भयो भने नेपाल आउँदा मिल्न सक्ने सम्भावना हुन्छ। तर पनि मिले पनि मिरुना एकचोटि अवश्य पनि अदालत टेक्नुपर्छ वा प्रहरी चौकी जानुपर्छ। यदि उनले मिल्न खोजेनन्, पेलेर जाने, पेल्दा जेल ठेलठाल गर्ने कोसिस गरिन् भने मिरुना अवश्य पनि एयरपोर्टबाट गिरफ्तार हुन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा मैले भन्ने कुरा के हो भने हामी सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा अगाडि बढिरहँदाखेरि हाम्रो लागि मिरुनाजी मामापट्टिको पनि होइन अनि फुर्बा आमापट्टिको पनि होइन, तर एउटा सोझो लामालाई जुन ढङ्गले प्रपञ्च गरियो, उनीमाथि क्रूर ठट्टा गरियो, अब सिकारी खोजिया सिकार उगाए, पहिला लामालाई समाप्त पार्न खोजियो। अब यहाँ जातीय सातीय कुरो कसैले पनि ल्याउनु पर्दैन, किनभने यहाँ मानवीय कुरा छ। फिल्म स्टार भएपछि आफ्नो औकातमा बस्नुपर्छ, हैसियतमा बस्नुपर्छ। सोझा साझालाई पेलपाल झेलझाल ठेलठाल गर्न पाइँदैन। र मिरुनाले गल्ती गरेकी छिन् भने सजाय भोग्छिन्, उनी निर्दोष छिन् भने रिहा हुन्छन्, कुरा त्यही हो। तर अब कानुनी कारबाहीको स्टेप चल्यो।
हस् त।
Thank you.